अहिले भर्खर बफेलोदेखि जेएफकेमा अहिले आइपुगेँ। यो टर्मिनल 5 हो। अब यहाँ चाहिँ अलिकति यो एयरपोर्टमा यो गाह्रो चाहिँ के छ भनेदेखि एउटा टर्मिनल डोमेस्टिक फ्लाइट बफेलोदेखि उड्दाखेरि इन्टरनेसनल डाइरेक्ट हुँदैन, एउटा अब डोमेस्टिक फ्लाइट लिनुपर्छ। त्यसपछि अब डोमेस्टिक फ्लाइट लिएर म यहाँ एयर ट्रेनमा फलो गर्छु। म एयर ट्रेन भनेको यहाँ फ्रीमै पाउँछ, यहाँबाट चाहिँ फ्रीमै पाइने हो जाने, तर पत्ता लगाउनुपर्छ। टर्मिनल 8मा जान्छ, यो मैले 5मा छु। अब यो चाहिँ जेट ब्लूको हो। अब 5मा जानेको लागि चाहिँ म खोज्छु अब एयर ट्रेन कता छ।
Wait, you going to back to
Nepal.
Nepal?
Yeah, I am visiting my parents.
Oh, Nepal is
Okay, yeah. Nepal, is it between China and India?
oh, okay.
Yeah. Yeah.
Right here, okay.
Yeah, so downstairs. Maybe we can go from this, yeah. So you guys live in the US?
Yeah.
Oh, okay, thank you. अब यहाँबाट जानुपर्छ, तल्लो ताल जाने भनेको छ। ठिकै छ, अब जाउँ ल। कता हो यो भारी? एउटा यो एउटा लगेज, दुईवटा लगेज, एउटा ब्याकप्याक छ, एउटा क्यारियन दिएको छ। अब यो एयर ट्रेनलाई फलो गर्नुपर्ने यहाँको समस्या भएको थियो। यहाँ अलिकति जानकार हुनुपर्छ, नत्र भनेदेखि यहाँ सोध्दै जानु पऱ्यो। म पनि यहाँ धेरैचोटि आएको छु, तर म जहिले पनि कन्फ्युज हुन्छ, यहाँ हुँदैन। अब कताबाट हो एयर ट्रेन, कता एयर ट्रेन भनेर सोध्नै पर्छ। यहाँ भर्खरै सोधेँ, पुरा दाहिने जा भनेको छ। यहाँ लेखेको छ ट्याक्सी र राइट एपहरू के केहरू, तर जानुपर्ने चाहिँ म चाहिँ उता हो। यो फ्लाइट आज बफेलोदेखि जेएफके आउँदाखेरि प्लेन त ठिकै टाइममा उडेको र टाइममै ल्यान्ड गर्नको लागि पनि आइपुगेको, तर एयर ट्राफिक भएर हो कि के हो, धेरै बेर घुमायो, 10-15 मिनटै घुमायो। त्यसले गर्दा अलिकति टाइम भयो, नत्र त टाइममा आइपुगेको थियो। एकदम स्मुथ भयो, नत्र भने प्रायः जस्तो बफेलो टु जेएफकेको रुटमा चाहिँ टर्बुलेन्स, त्यो हावाले हल्लाएर एकदम त्यस्तो स्केरी हुन्थ्यो। यसपालि त केही पनि भएन, एकदम स्मुथली गयो जानु चाहिँ। तर त्यही अलिकति सर्कल आउँदाखेरि मलाई प्लेनमा गडबड जस्तो लागेन, त्यो त मलाई चिन्ता भएन। खालि मलाई के भने मेरो कनेक्टिङ फ्लाइट छ नि, 2 घन्टा 42 मिनट भनेको थियो, गले ढिलो भयो भने कनेक्टिङ फ्लाइट मिस गरिन्छ भन्ने मात्रै डर हो मलाई चाहिँ। अब म यहाँ हेर्छु कहाँ छ एयर ट्रेन। एयर ट्रेन त कता छ कता यार। ओके, let me see, पहिले बाथरुम जाउँ अनि म जान्छु। यहाँ आइपुगेँ, एयर ट्रेन भनेर देखायो, यता एयर ट्रेन भनेको छ। एयर ट्रेन भनेको चाहिँ यो एयरपोर्टभित्र हिँड्ने हो, घुम्ने हो। घुम्दै घुम्दै आइपुगेँ यार। यहाँ तल तल झऱ्यो, फेरि माथि उक्लेर आउनु पऱ्यो यार। कस्तो खालको अप्ठ्यारो खालको छु। यहाँबाट निस्किने होला सायद। I don't think so. Wait a minute. Air train त माथि पनि एकचोटि फेरि माथि जानुपर्ने छ यार। यता जा मात्रै भन्यो फेरि। अरे यार एयर ट्रेन फेरि यहाँबाट जानु पऱ्यो। यो व्यवस्था राम्रो नगरेको हो कि मैले नजानेको यार। मलाई थाहा छ एयरपोर्टको टर्मिनल बाहिरपट्टिबाट चढेर जाने भन्ने चाहिँ थाहा छ मलाई, तर यार घरि तल घरि माथि गर्छ। त्यहाँ तलदेखि यता लेफ्ट जा भनेको थियो, त्यसपछि फेरि माथि जा भनेको नै देखिनँ, मैले देखिनँ होला सायद। सोध्दै सोध्दै आएँ यार। ट्रेन चाहिँ लेखिरहेको छ यहाँ पनि, यहाँनिर ट्याक्सी लेखेको छ, यहाँ लेखेको छ यहाँ air train all other terminals, यहाँ जाँदो रहेछ एयर ट्रेन। यहाँ पर चाहिँ देखेँ मैले एयर ट्रेन, अहिले चाहिँ देखाएँ, आज राम्रो देखियो। यहाँनिर भिआई एयर ट्रेन, यहाँ चाहिँ स्पेनिस र इङ्ग्लिसमा हुन्छ पोर एयर ट्रेन भनेर। ल अब चाहिँ आयो यता एयर ट्रेन जानुपर्ने यार। ठिकै छ, I got enough time so I don't have to worry, but it gives me some time, anxiety, stressful जस्तो हुन्छ त्यो ठाउँमा नपुगेसम्म, बा मिस होला कि कहाँ होला भनेर फेरि त्यो वरिपरि घुम्छ यार। एउटा मिस गरी पठायो भने चाहिँ अनि फेरि अर्को घुम्दा आउँदा टाइम लाग्छ, त्यही हो। नत्र त अरू त केही पनि छैन। फेरि इन्टरनेसनल फ्लाइट हो, पाइहालिन्छ मिस गरे पनि अर्को फ्लाइटमा, तर ढिलो हुन्छ अब ठाउँमा पुग्ने, गन्तव्यमा पुग्नु, त्यति मात्र चिन्ता, अरू त केही पनि छैन। एयर ट्रेन भने चाहिँ फेरि सानो लेखेछ कि यहाँहरू जानु त सबै यहाँबाट जाने हो सबै। यो एयर ट्रेनले चाहिँ टर्मिनल टु टर्मिनल मात्र होइन, अब बाहिर ट्रेन चढेर जाने भने त्यो एयर ट्रेनले नै ट्रेनको स्टेसनमा पुऱ्याउँछ, त्यहाँबाट आफ्नो डेस्टिनेसनमा जाने हो। सजिलो चाहिँ सजिलो छ, तर कहिलेकाहीँ पाइँदैन। अब यहाँ चाहिँ राइट जानुपर्छ, यहाँबाट चाहिँ राइट रहेछ, एयर ट्रेनको यता छ right.
Due to maintenance activity, all trains are operating on track 1.
म टर्मिनल 8 जानुपर्ने, अहिले चाहिँ यहाँ देखेँ, यहाँ टर्मिनल 1 4, टर्मिनल 1 4 7 and 8 जानुपर्ने। भिआइए एयर ट्रेन लेखेको छ, कस्तो सानो लेखेर हेर्नु न, थाहा नहुने क्या। यहाँनिर देखेको छ कलर कोडिङ गरेको छ सबै टर्मिनल जानुको लागि। येलोमा हावर्ड बिच स्टेसन जानुपर्ने, ग्रिनमा माथिको जमाइका अर्को ट्रेन स्टेसन जाने भनेको आउनु लागेको छ, त्यो जमाइका आउँछ रातो रहेछ। बल्ल म टर्मिनल 8मा आइपुगेँ, यो आइपुगेँ बल्ल बल्ल यार। खासमा 2-3 मिनटमा नै आउँदो रहेछ, तर मलाई त कति धेरै जस्तो लाग्यो क्या अघि आउँदा सुरुमा चाहिँ। यो यहाँबाट जाँदो रहेछ है उहाँहरू चाहिँ सबै टर्मिनल 8। अब म चाहिँ हेर्छु कतापट्टि पर्छ फेरि। यो एयर ट्रेन गयो, अब हिँड्यो। यहाँ मान्छे किन अल्मलिन्छ भनेर हेर्नुहोस्, यहाँ टर्मिनल 8 त डिपार्चर भने आयो, घरि तल ओह्राल्छ घरि माथि ओह्राल्छ, फेरि यहाँ तल आएको फेरि माथि लाँदैछ, एउटै लेभल लाँदैन। त्यही भएर यहाँनिर एकदम झुकिन्छ मान्छे, म पनि झुकेँ, मान्छे पनि झुकिन्छन्। बल्ल बल्ल कतार एयरवेजको काउन्टरमा आइपुगेँ म, अब त सजिलै होला। अब चाहिँ कतार एयरवेजको काउन्टरमा आइपुगेँ, मान्छेहरू अलरेडी क्युमा छ। यहाँ बिजी छ यार कतार एयरवेजको काउन्टरमा, मान्छेहरू यति धेरै छ यार, यति त अब सामान्य नै हुनु चाहिँ धेरै धेरै त होइन। कतार एयरवेजको स्टाफहरू पनि हामीसँगै चेक इन गर्दैछ उतापट्टि, अब सेक्युरिटी चेक इन गर्न लागेको। बल्ल बल्ल अहिले चाहिँ मैले सेक्युरिटी बाट आइसकेँ। बफेलोबाटै मलाई मेरो बोर्डिङ पास दिएको थियो, तर गेट नम्बर थिएन। यहाँ आएर फेरि चेक इन गरेँ कतार एयरवेजको काउन्टरमा, अनि कतार एयरवेजले चाहिँ फेरि अर्को बोर्डिङ पास दियो काठमाडौँसम्मलाई। अब मैले दोहामा चेक इन गर्नुपर्ने भएन, सिधै गेट नम्बर हेरेर जाँदा भइहाल्छ, सिटहरू पनि एलोकेट भइसकेछ। अलिकति यहाँ सेक्युरिटीमा चाहिँ अलिकति अब एकदम भिड हुन्छ र टाइम लाग्छ, अलिक टाइम लाग्यो। त्यसैले अर्को कनेक्टिङ फ्लाइट र त्यो अर्को आउने बिचको दूरी चाहिँ भनौँ समयको दूरी चाहिँ कम छ भने त एकदम हतार हुन्छ, स्ट्रेस हुन्छ। अदरवाइज त केही पनि छैन। लगेजहरू त अब यस्तै हो, लगेजहरू यहाँ अब केही यही हो दुईवटा छ है। लगेजमा त यस्तो कुनै अवैधानिक चिज त बोकिँदैन, त्यसले गर्दा त्यो प्रब्लम भएन। त्यही समय पनि कम भयो र अनि यो त्यस्तै वर्जित चिजहरू बोक्यो भने फेरि सेक्युरिटीले उता तानेर सोधपोछ गर्छ त धेरै समय बित्छ। त्यसैले अहिलेसम्म सोफा सो गुड। अब म गेट नम्बर 2मा जान्छु, 9:20मा बोर्डिङ भनेको छ, अहिले 8:35 मात्रै भएछ। I got enough time. त्यसैले अब म जान्छु त्यतातिर अगाडि चढ्नको लागि, बोर्डिङको लागि। त्यहीँ गएर एकछिन बसिन्छ। Thank you very much, अहिलेलाई यति। अब भित्रपट्टि गयो, रेस्टुरेन्टहरू पनि खुलै रहेछ। अब अगाडिपट्टि गेट नम्बर 2मा जान्छु, ड्युटी फ्री सपहरू सबै त्यतै हुन्छ, केही किन्नु छैन मेरो लागि। त्यसैले यहाँ रेस्टुरेन्टहरू पनि बबी भ्यान्स भन्ने रेस्टुरेन्ट पनि खुलै रहेछ। केही ब्रेकफास्ट खानु पऱ्यो भने अब ब्रेकफास्ट खान्न, किनभने अब एकैचोटि खान्छु, बाहिर फेरि म खान्न, अलिकति स्वास्थ्यको कारणले पनि सकभर म बाहिरको कुरो चाहिँ हटाउँछु।
This is the final boarding call for Cathay Pacific Flight CX841 to Hong Kong.
I try to avoid. यहाँ छ gate 1देखि 12सम्म यहाँ रहेछ, यताबाट जानुपर्ने छ।
Would all remaining passengers please proceed to the boarding gate immediately?
अब लाग्छु।
As you board the aircraft, please present your boarding pass to the cabin crew for verification.
यहाँनिर चक्लेटहरू होला सायद यता रहेछ।
Thank you. 各位乘客請注意，國泰航空 CX841前往香港嘅航班現在最後 至閘，請尚未登機嘅乘客立即 前往閘口 登機。
यहाँ अमेरिकन एयरलाइन्सको प्लेनको यहाँ miniature रहेछ राखेको छ।
登 機時請出示登機 證以便空中服務員查閱。
यो टर्मिनल 8 चाहिँ American airlines र कतार एयरवेजको उनीहरूको टर्मिनल हो, terminal 8।
多謝 你乘搭國泰航空。
यहाँबाट यिनीहरू depart र Landing गर्ने
May I have your attention, please? Cathay
दुइटै प्रायः जस्तो यहाँ।
Alicia
त्यही भएर अमेरिकन एयरलाइन्स र कतार एयरवेजले चाहिँ सँगै काम गर्छ। अमेरिकन एयरलाइन्सको वेबसाइटबाट काट्दा कतारले लान्छ, कतारको अमेरिकन एयरलाइन्सले लान्छ, त्यसो पनि गर्छ। अब जानु पर्यो। Okay, wait a minute, I lost my, okay मैले हेर्नु गफ लाउँदै आएको त छोडिछु नि हौ। मेरो गेट नम्बर त अघि नै काटेर पो गएछु, यता राइटपट्टि जानुपर्ने रहेछ। म त अगाडि हिँड्दै गएछु गफ गर्दै आउँदा त। यहाँनिर हेऱ्यौँ भयो, गेट्स 1 to 12 पोएटास लेखे, पोएटा के हो थाहा भएन मलाई। यहाँ रहेछ मेरो गेट नम्बर 2 भनेपछि डिस्प्लेमा हेर्छु म। यो त अमेरिकन एयरलाइन्सको रहेछ, कतारको होइन, यसमा हुँदैन। मेरो अगाडि हिँड्ने युगल जोडी रहेछ। अघि उनीहरूको यस प्रेमी प्रेमिकाको जस्तो हरकत थियो, हाइट नभएले पनि मन मिलेको रहेछ। खैरे केटा, एसियन केटी रहेछ, कुन मुलको, कोरियन, जापानिज, भियतनामिज, फिलिपिनी के हो। जे होस् अब उनीहरूको मन मिलेको छ, हाइट नमिलेर के भएर मन मिल्यो भने जिन्दगी चलिहाल्छ नि, सधैँ मिलिरहोस् मन। यहाँ चार्जिङ स्टेसन रहेछ, म पनि मेरो मोबाइल फोनहरू चार्ज गर्नु पर्यो। अब म चाहिँ ब्रेकफास्ट खानु पर्यो। मेरो यो डार्क चक्लेट छ, 85% कोकोवा, तितो तितो हुन्छ। यो चाहिँ अलिकति यसमा सुगर हुँदैन, कोकोवा लगाएको हुनाले त्यो कोकोवा चाहिँ हेल्थी भन्छ। अब मेरो भराइ प्लेनको मिल नभएसम्म यो नै आजको मेरो ब्रेकफास्ट। अघि पानी मात्रै खाएको छु। मिठो छ, यसले इनर्जी पनि दिन्छ। तितो, त्यो गुलियो मन पराउनेको लागि चाहिँ यो स्विट टुथ हुनेलाई चाहिँ यो काम छैन। यो गुलियो होइन, यो चाहिँ तितो हुन्छ, तर यसले इनर्जी चाहिँ दिन्छ, कोकोवा भएको कारणले हेल्थी भन्छ। मसँग अर्को 2 प्याकेट पनि छ, काठमाडौँमा हिँड्दाखेरि भोक लाग्यो भने खाने भनेर। स्वास्थ्य कारणले अब जताततै खानु मिल्दैन, मन त असाध्यै छ नेपालको खाना खानु, तर स्वास्थ्यले साथ नदिएपछि अब के गर्ने। अब खानाको लागि बाँच्ने नभएर बाँच्नको लागि खाने भएको छ ज्यान, त्यो अनुसार चल्नु पर्यो। अब अहिले चाहिँ म यो जेएफके को टर्मिनल 8 को गेट नम्बर 2 मा छु। सबै चेक इन भइसक्यो, सेक्युरिटी पनि भइसक्यो। कतार एयरवेजको स्टाफहरू पनि यहाँ हामीसँगै बसिरहेको छ लबीमा। उनीहरू पहिले जान्छन्, त्यसपछि हामीलाई लान्छ। सबैजना अहिले आफ्नो धुनमा छ। म भिडियो त देखाउँदिनँ है, किनभने अर्काको अलिक प्राइभेसी पनि हुन्छ, यहाँ धेरै मान्छेहरू छन्, अलिकति स्ट्रिक्ट हुन्छ है। तर सबैजना फुर्सदमा, कोही पनि कोहीसँग बोलेको कमै मान्छे मात्र बोलिरहेछन्, सबैजना आफ्नो स्मार्टफोनमा कुरा गरिरहेछन्। कोही कोहीसँग कुरा गरिराखेको होला, नत्र भने धेरै के हेरिरहेछ। अहिले सबैको स्मार्टफोन चाहिँ झ्याप्पै लाने भनेदेखि यहाँ मान्छेहरू सबै छक्क पर्छ, के हुन्छ होला सायद। अहिले त अब म पनि अब यहाँ भिडियो गर्दैछु, घरि के गरिरहेको छु, ठिकै छ। ओके, अब सेट भयो, अब उड्नको लागि तयार छ मेरो सेट भयो, उड्नको लागि तयार छ। यहाँ दोहामा त नेपालीहरू थुप्रो हुन्छ, झन्डै 90% नै हुन्छ। असल त अमेरिकामा पनि धेरै नेपालीहरू छन्, त्यसैले कसले कसैलाई बोलाउँदैन। अघि एकजना मैले बोलाएको, खासै दोहोरो कुरा पनि गरेन, मैले सोधेको कुरा मात्रै दियो, एकजनाले त हेर्दै पनि हेरेन। त्यसैले आत्मीयता भन्ने छैन। अब अहिले अमेरिकामा 90को दशकपछि लाखौँमा छ, त्यसैले कसैले कसैलाई वास्तै गर्दैन। ठिकै छ, अब त्यही भएर कहिले कहिले बरु त्योभन्दा अरू विदेशका मान्छेहरूसँग मसँग बोले राम्रै भयो। नाइजेरियाको साथी पनि भेटेको थिएँ, त्यस्तो छ। हाम्रा नेपाली कलाकारहरू विशेष गरेर यङहरू, उनीहरू यो विदेश गएको हुँदैन, अनि विदेशमा प्रोग्राम हुँदाखेरि उनीहरू जान्छन्, प्लेनमा जानुपर्छ विभिन्न ठाउँमा जाँदाखेरि। अनि पछि फर्केर आएर इन्टरभ्यूमा उनीहरूलाई सोद्धाखेरि उनीहरूको अनुभव कस्तो रह्यो भन्दाखेरि यो टोइलेटको बारे धेरैले भनेको सुनेको छु। कस्तो भयो अरे भने कतिलाई कसरी फ्लस गर्ने थाहा भएन अरे, कतिलाई फेरि आवाज आएन। अब जस्तै यहाँ फ्लस यहाँ गऱ्यो है, यहाँ फ्लस गरेपछि यस्तो आवाज आउँछ हेर्नु है त। अब यहाँनिर पानी कम आयो, हावा बढी आयो, त्यसले बढी जोड से हावा आउँछ। किनभने प्लेनमा अब यो धेरै मान्छेले अब धेरै पानी बोक्ने कुरो पनि भएन, फेरि यो क्लिन पनि हुनु पर्यो। त्यसैले पानी कम हावा बढी भएर यो दिसा पिसाबलाई चाहिँ उसले तल जम्मा ट्याङ्कीमा जान्छ, सेफ्टी ट्याङ्क होला सायद कतै। अब यस्तै हो त बाथरुम त सबै आउँछ, तातो चिसो आउँछ। अब यो साबुन राखिदिएको हुन्छ, अलिक यो पर्फ्युम जस्तो हो अलिकति राखिदिएको हुन्छ। त्यसपछि यो टिस्युहरू हुन्छ, अरू त खास के हुँदैन। अब यो एकदम साँघुरो यत्रो हुन्छ अघि यहाँ राखिदिने हो, अरू त खासै यहाँ के पनि छैन। यहाँ सायद केही होला, यहाँनिर यहाँ टिस्यु पेपरहरू राखेको छ चाहियो भनेदेखि, टोइलेट पेपरहरू यहाँ राखेको छ। यहाँभित्र यो के राखेको रहेछ ए यो पनि भत्किन लागेछ। यता पनि टिस्यु पेपर छ। यो बच्चाहरूलाई डाइपर चेन्ज गर्नु पर्यो भने यहाँ चाहिँ यसरी यहाँ बच्चालाई सुताउने, अनि सुताएर चाहिँ मजाले डाइपर चेन्ज गर्नुको लागि हो यो चाहिँ यहाँनिर। ओके, यहाँनिर यस्तो कप पनि छ। अब यहाँनिर मुख पखाल्नु पर्यो भनेदेखि यो कप यहाँदेखि निकाल्यो, यस्तो कागजको कप हो। अब यहाँनिर दिने हो। यहाँनिर पानी चाहिँ अलिक कमै किसिमले दिएको हुन्छ, त्यति साह्रो आउँदैन, खिचिराख्नु पर्ने हुन्छ। यो चाहिँ अब यसरी अब मुख भर्नु पऱ्यो भने अब कहिले अलिक फ्लाइट लामो हुन्छ, 12-13 घन्टाको फ्लाइटमा त अब यहीँ ब्रस गर्ने मुख धुने पनि हुन्छ, त्यही भएर पनि यो भरै ब्रस गर्नुको लागि पनि अब चाहिन्छ, त्यसको लागि हो। यहाँनिर ऊ पनि छ, तपाईँहरूले यहाँ बस्दाखेरि नै चार्ज गर्नु पर्यो भने फोन चार्ज गर्नु पर्यो, कुनै पनि चार्ज गर्नु यो पनि छ आउटलेट। हामी यहाँको यही प्लेन हो, तर देखिँदैन राम्ररी रहेछ। यहाँनिर भर्खरै दोहा ल्यान्ड गर्यो। यहाँको 6:45, न्युयोर्कको समय 10:45मा, 12 घन्टा 35 मिनट लाग्छ भनेको थियो, त्योभन्दा अगाडि नै ल्यान्ड गर्यो, 12 घन्टा पनि लागेन। हुन त उनीहरूले एउटा ट्रिट गरेको हुनसक्छ साइकोलोजिकल्ली, भनेको भन्दा छिटो पुऱ्यायो भनेर हो, या कहिलेकाहीँ फ्लाइट डिले हुन्छ, रुटहरू चेन्ज हुँदाखेरि चाहिँ फरक पर्छ होला सायद, त्यति समय लाग्छ होला सायद, त्यस कारणले भनेको हुनसक्छ, ताकि कुनै पनि प्यासेन्जरले चाहिँ कम्प्लेन नगरोस् भनेर होला। जे होस् आयो दोहा इन्टरनेसनल एयरपोर्ट, हमाद हो यो चाहिँ, दोहा होइन, Hamad international airport Doha. Okay, अब म जान्छु काठमाडौँ फ्लाइटको लागि। अर्को कनेक्टिङ फ्लाइट मेरो 10:20मा छ।
एकछिनपछि म फेरि तपाईँलाई भेटौँला है त। दोहा इन्टरनेसनल एयरपोर्ट, हमाद इन्टरनेसनल एयरपोर्ट दोहामा आइयो। तर मलाई चाहिँ दिएको थियो मेरो बोर्डिङ पास त JFK John F Kennedy airport युएसमै मलाई इस्यु गराएको थियो, त गेट नम्बर छैन। अब यहाँनिर फ्लाइट इन्फर्मेसन हेर्छु, गेट नम्बर कहाँ हो। सायद सम्भवतः मैले चेक इन चाहिँ गर्नु पर्दैन होला। यहाँ थुप्रो नेपालीहरू पनि छन् जानेहरू, उनीहरूसँग अब हेर्दा पनि हुन्छ। म यहाँ मेरो हेर्छु एकचोटि। यो हमाद इन्टरनेसनल एयरपोर्ट भयङ्कर विशाल छ। जे होस् एउटा साथी नै भेटेँ। हाम्रो गेट नम्बर 88 भनेको छ। Let's go. Yeah. Yeah, I just want to do the video, sometime, so I can show my family. Yeah, so 88 B भनेको छ, निकै घुम्नमा छ। अमेरिकाको धेरै एयरपोर्टहरूभन्दा यो हमाद इन्टरनेसनल एयरपोर्ट चाहिँ धेरै राम्रो छ। अनि मलाई लाग्छ विश्वकै नम्बर 10 भित्र पर्छ यो हमाद इन्टरनेसनल एयरपोर्ट पनि। कुन चाङ्गी एयरपोर्ट हो एउटा सिङ्गापुरको, त्यसपछि यो हमाद इन्टरनेसनल एयरपोर्ट यो राम्रोमा गनिन्छ। विशाल पनि छ, निट एन्ड क्लिन सफा छ। 50 to 93 भनेपछि लेफ्टपट्टि जाने। BMW and then this car, अर्को एउटा स्पोर्ट कार रहेछ यहाँ। यस, अहिले बल्ल बल्ल काठमाडौँ देखाएको छ यहाँनिर। 88 भने अघिसम्म थिएन, कति बेरपछि अहिले देखायो काठमाडौँ भनेर। यहाँ दोहामा त नेपालीहरू थुप्रो हुन्छ, झन्डै 90% नै हुन्छ। असल त अमेरिकामा पनि धेरै नेपालीहरू छन्, त्यसैले कसले कसैलाई बोलाउँदैन। अघि एकजना मैले बोलाएको, खासै दोहोरो कुरा पनि गरेन, मैले सोधेको कुरा मात्रै दियो, एकजनाले त हेर्दै पनि हेरेन। त्यसैले आत्मीयता भन्ने छैन। अब अहिले अमेरिकामा 90को दशकपछि लाखौँमा छ, त्यसैले कसैले कसैलाई वास्तै गर्दैन। ठिकै छ, अब त्यही भएर कहिले कहिले बरु त्योभन्दा अरू विदेशका मान्छेहरूसँग मसँग बोले राम्रै भयो, नजिकको साथी पनि भेटेको थिएँ। त्यस्तो छ।